मध्यनजर गरेर उहाँको यो भिडियो चाहिँ हामीले तयार गरिराखेका छौँ। स्वागत छ भीमेश्वर बाबा।
जय होस्, जय होस्, जय देश।
यो आज चाहिँ खास विशेष आज औँसीको दिन, वर्षकै सबैभन्दा ठुलो औँसी भन्ने पनि छ। आजकै दिन यहाँ यो पूजा लगाउनु भएको छ, खास यो पूजा के को हो?
होइन, तपाईँ आजैको दिन मात्र होइन, मैले प्रत्येक औँसीमा जुन प्रेत आत्माहरू छन्, अकालमा मृत्यु भएका छन् होइन, ती आत्माहरूको मुक्तिको लागि चाहिँ मैले कार्य गर्छु।
हजुर।
प्रेत आत्मा के हो र प्रेत आत्माले कार्यलाई कति रोकावट गर्छ र यसले के के कार्य दिशालाई रोकावट गर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरू शास्त्रमा, गरुड पुराणमा गएर हेर्नुभयो हुन्छ होइन।
हजुर। हजुर।
आजसम्म धेरै व्यक्तिहरूले यो प्रेत आत्माको बारेमा खासै सोचेको देखिनँ मैले। यो देशलाई साँच्ची नै हो भने प्रेत दोष छ।
हजुर।
विभिन्न टाइममा विभिन्न राजनेताहरूले विभिन्न आलोचना देखाएर होइन, विविध कारणले गर्दाखेरि जनयुद्धमा भए, जेनजीका आन्दोलनमा भए, त्यस्तै प्रजातन्त्र बहुदलका नाममा थुप्रै युवाहरू मरे, त्यो प्रेत आत्माहरू भए।
हजुर। हजुर।
र प्रत्येक मानिसको घर घरमा पनि अकाल मृत्यु भएका केही न केही व्यक्तिहरू हुन्छन् जसले गर्दाखेरि उहाँहरूको कार्य सिद्धि भइराखेको हुँदैन।
हजुर।
हजारौँ कार्य गर्दा पनि त्यो कार्यले सफलता नपाइराखेको हुन्छ। अहिले त सबैभन्दा लेटेस्ट फेसन के हो भने गर्भपतन गराउने।
हो।
मानिसले खुसी खुसीले गर्भपतन गराउँछ, तर त्यो गर्भपतन गरेदेखि मेरो के के भयो भन्ने एकचोटि कल्पना गरौँ त ती नारीले।
होइन, सधैँ यसरी पूजा गरिराख्नुहुन्छ होइन, सधैँ यसरी पितृदोष कटाइराख्नुहुन्छ, तर यो कटाइसके पछाडि तपाईँलाई फोन आएको छ छैन, अथवा तपाईँले हेरेका बिरामीहरू निको भएको छ कि छैन, के उहाँहरूको प्रतिक्रिया चाहिँ के आइराखेको छ?
प्रेममा घात, उहाँहरू जसको धेरै लामो समयसम्म कार्यसिद्धि नभए कार्यसिद्धि भइराखेको होइन, ग्रिन कार्ड नपाएकाहरूले ग्रिन कार्ड पाइराखेको, भिसा नलागेकाहरूको भिसा लागिराखेका, लामो समयसम्म बिरामीले तडपेकाहरूको बिरामी निको भइराखेका, व्यापार बिजनेसमा घाटा भइराखेका, सबैको अझसम्म एकजनाको नेगेटिभ आएको छैन।
यो व्यक्ति विशेष गर्दै हुनुहुन्छ कि राष्ट्रको लागि पनि गर्दै हुनुहुन्छ? के छ?
होइन, मैले राष्ट्रलाई प्रमुख दिन्छु, त्यहाँपछि व्यक्तिलाई दिन्छु, किनभने राष्ट्र समग्र व्यक्तिको हो, समग्र देशवासीको हो, व्यक्ति व्यक्तिको हो, त्यो छुट्टै
हजुर। होइन, जसरी यो 2083 साल लागिसके पछाडि अलिकति अनिष्ट छ देशको लागि, जस्तो प्लेन क्र्यास हुनेदेखि लिएर बस दुर्घटना हुने, अझ बाढी पहिरो आउने, भूकम्पसहित आउने एउटा भविष्यवाणी जुन तरिकाले भन्नुभएको थियो हजुरले, त्यही दोष कटाउँदै हुनुहुन्छ अहिले कि के छ?
हो। अनिष्ट यो देशमा अनिष्ट हुँदैछ, ठुलो अनिष्ट हुँदैछ, तर अनिष्टको क्षति कम होस् भनेर नै अहिले मेरो देश दौडान विभिन्न तीर्थयात्राहरू, जस्तै पोखरामा भयो बिन्दुवासिनी शक्तिशाली, अनि उता तपाईँको के अरे बागलुङ कालिका माई, कालिका माई, यस्ता विभिन्न कालिका, दक्षिण काली भयो तपाईँका होइन, यस्ता कार्यहरू गरिराखेको।
हजुर।
त्यसको शक्ति आर्जन भन्नाले क्षति कम होस् र देशलाई जसले बनाउँछु भने ती व्यक्तिहरूलाई शक्तिको आर्जन होस्, देश सुशासित बनुन्, विकसित होस् र देशमा असल काम गर्नेले सफलता पाओस्, यही हो मेरो।
अहिले यो पशुपतिको आँगनमा बसेर, बागमतीको किनारमा बसेर हजुरले त्यही कुरा भन्न चाहनुहुन्छ।
हो। यो जुन बागमती नदी थियो जति सुगन्धित थियो र मेरा पिता पुर्खाहरूले आएर यहाँ स्नान गरेर जल चढाउँथे पशुपतिलाई होइन, त्यो बागमती त्यही बन्नु पर्यो क्या, मेरो चाहना त्यो हो। आज बागमती दुर्गन्धित छ, पिण्ड चढाउन पनि गाह्रो भइरहेको छ, त्यो नहोस् होइन। विशेष गरेर अहिले बालेनजी प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई विनम्र अनुरोध छ, तपाईँको क्यामेरा पनि घुमाएर देखाइदिनुहोस् यो बागमती खोला के यो
तर हर्क साम्पाङले त सरसफाइ गरेका थिए त अस्ति भर्खरै।
एक दिनको सरसफाइले हुँदैन, त्यो हो नाटकीय सरसफाइले नै यो देश बिग्रिया हो। चुनावमा गयो भारी बोकिदियो, मकै पोलिदियो होइन, अरू बेला व्यवस्था गर्यो होइन, चुनाव गयो जनता घरमा ढिँडो खाइदियो, अरू बेला तँलाई चिन्दिनँ भने यही भएर यो देश बिग्रिया हो कि।
तर त्यो 35 वर्ष अगाडिको राजनीति र अहिलेको राजनीति त फरक होला नि कुरो, होइन?
सधैँ गर्नु पर्यो। हो, 35 वर्ष अगाडिको राजनीति सच्चा राजनीति थियो, देश बनाउने राजनीति थियो। अहिलेको चोर राजनीति, भ्रष्टाचारहरूले गर्ने राजनीति
भनिसकेपछि अहिलेको जुन रासोपाको सरकार बनेको छ यो भनेको भ्रष्टाचार गर्नको लागि आएको।
होइन। होइन, रासोपा त बिचरा भर्खरै जन्मेको पार्टी हो, उनीहरूको त हामीले केही पनि देखेको छैन। जुन बच्चा जन्मेको छैन उसको भविष्यवाणी गर्नु त्यो मूर्खता हो। कमसेकम उसले काम गरोस् न। तपाईँ कैयौँ विभिन्न सामाजिक सञ्जालहरूमा देख्छु उहाँको विरोध गरेको, त्यो विरोध नगरौँ के, काम गर्न दिउँ, कमसेकम 100 दिन पुगोस्, वर्ष दिन पुगोस्, त्यहाँबाट हेरौँ न होइन। आजसम्म जति कार्य गर्नुभएको छ स्वागतयोग्य कार्य छ।
होइन, यहाँ कुरा उठिहाल्यो गुरु, होइन? अब यो जुन सुकुम्बासी भत्काउने एउटा अभियान अगाडि बढाइराखेको छ सरकारले, त्यही अभियानमा पनि यो पशुपति यो जुन एरिया छ, बागमतीको किनारमा भएका जति मठ मन्दिर छन्, जति घरहरू छन्, यो सबै भत्काउनुपर्छ, त्यो मध्ये पशुपति मन्दिर पनि भत्काउनुपर्छ भनेर आवाज उठाइरहेका छन् नि त।
कसले?
आवाज उठाइरहेछन् अहिले,
मलाई जहाँसम्म लाग्छ संसारमा यस्तो कुनै पनि मूर्ख सरकार छैन जसले पशुपतिनाथ के अरे भत्काउनु पर्छ भनेर। के
भत्किनुपर्छ सरकारले भनेको होइन, प्रतिपक्षले भनिरहेका छन् कि तपाईँको जनताले
कसले? प्रतिपक्षको काम के हो? हो खेदो खाने हो। प्रतिपक्ष यो देशमा यस्तो प्रतिपक्ष बनोस् जसले राम्रो काम गरेकोमा बधाई ताली बजाओस्, नराम्रो काम गरे दोष, राम्रो काम गरे नि गाली नै गरेछ, ए बाबा बागमतीको सुकुम्बासी फोहोरलाई हटाइराखेछ, त्यही पनि कराइराखेछ।
होइन। यो प्रसङ्ग केमा उठेको थियो भन्नुहुन्छ भनेदेखि जसरी त्यो हिजो थापाथलीतिरका सुकुम्बासीहरूलाई उठाउँदै गर्दा त्यहाँ वरिपरि खोला किनारमा भएका मठ मन्दिर चर्चहरू जब भत्काइएको थियो होइन,
त्यो नयाँ बनेको संरचना थियो, पुरानो होइन त्यो जति पनि थियो नि त्यहाँ फोहोरी गेम गर्नको लागि कसैले मठ मन्दिर बनाएर मठ मन्दिरको नाममा खानको लागि तपाईँको हेर्नुहोस् न, के टोखा नगरपालिकामै हेर्नुहोस् न, 8 नम्बर वडामा त्यहाँ मन्दिर बनाएर पुरा लाखौँ रुपियाँ चाहिँ तपाईँको वडा अध्यक्षले बाल खाइराखेछ, बाल खाइराखेछ।
त्यस पछाडि उठेको प्रश्न हो कि यो?
त्यस्तालाई नभत्काउने। सरकारी जग्गामा मन्दिर बनाएर त्यहाँ मन्दिरबाट कमाइ धन्दा गर्छ, त्यो मन्दिर भत्काउने कि नभत्काउने प्रश्न यहाँनिर छ। पुरा कुनै बालेनले पुरानो मन्दिर भत्काएको छ, आजभन्दा 100 वर्ष अगाडि बनेको मन्दिर भत्काएको छ,
भनेको मतलब चाहिँ व्यावसायिक रूपले खोलिएका मन्दिरहरू मठ मन्दिरहरू भत्काउनुपर्छ, तर प्राकृतिक अवस्थाले प्राकृतिक स्वरूपमा जन्मिएका र त्यसलाई संरक्षण गरेका चाहिँ गर्न मिल्दैन भन्नुभयो।
भत्काउनै पर्छ। अरूलाई गर्नै मिल्दैन।
के छ गुरु अहिले यो पशुपतिको आँगनमा बसेर जुन आज यो नित्य कर्महरू गर्दै हुनुहुन्छ, कामहरू गर्दै हुनुहुन्छ, पितृदोष कटाउँदै हुनुहुन्छ, देशको लागि चाहिँ तपाईँले धेरै नै गर्नुभएको छ, जसरी यसरी ग्रह दशा कटाउने काम गर्दै हुनुहुन्छ। के छ अहिले पूर्व गृहमन्त्री सुदन गुरुङको छानबिन सुरु भएको छ, छानबिन समिति तयार भएको छ, अब सुदन गुरुङ नै गृहमन्त्रीमा आउने सम्भावना कतिको छ?
धेरै
धेरै छ।
धेरै
बालेनले ल्याउँछन्?
होइन, ल्याउनु पर्छ। उहाँ जस्तो एउटा युवा, जसमा एउटा युवा शक्ति छ होइन, युवा जागरण छ, त्यस्तो मान्छेले ल्याउनु पर्छ, ल्याउनु पर्छ।
तर रासोपाभित्र सुदन गुरुङ मात्रै एउटा अब्बल गृहमन्त्रीको लागि अब्बल जस्तो देखियो नि, अरू त कोही छैन जस्तो देखियो नि त।
होइन होला सुदन गुरुङ भन्दा पनि अरू कोही छ भने, किनभने त्यो पार्टीभित्रको व्यक्ति म होइन, म त्यो पार्टीभित्रको सदस्य होइन कि त्यो घरभित्र को को छ भनेर क्या होइन। म जान्छु हो, जस्तै पोखरामा पनि राजसभाको अफिस गएको थिएँ, त्यहाँको वास्तुहरू केही मिलाइदिएको थिएँ होइन, त्यहाँको घरबेटी साउनीलाई पनि भने यो राजसभाको अफिस हो, यसलाई यसो यसो गर्नुहोस्, उहाँहरूको फलोस् फुलोस् भनेको थिएँ।
हो हो
यहाँको नि मैले बारम्बार गएर भनिरहेको छु, अलिकति वास्तु मिलेको छैन तपाईँहरूको, कि घर सर्नुहोस् कि वास्तु मिलाउनुहोस्, यस्ता कार्यहरू हामीले भन्यो। तर उहाँ कतिजना सदस्य छन्, को को असल छन्, को को ऊ छन्, त्यो हाम्रो काम होइन त्यो। तपाईँको
हो, ठिक छ गुरु, हामी अन्तिम अन्तिमतिर पनि छौँ। अहिले यो जुन रासोपाभित्र एउटा खलबली मचिएको छ, बालेन पक्ष एकपट्टि रवि पक्ष एकपट्टि भनेर पक्ष पक्ष छुट्याइरहेको पनि सामाजिक सञ्जालमा बाहिर निस्किरहेको छ।
यस्तो यस्तो यो पक्ष छुट्याउने नछुट्याउने तपाईँहरू जस्तै मिडियाहरूले गरिरहेको छ के होइन, तपाईँहरू जस्तै मिडियाले पक्ष र विपक्ष छुट्याइरहेको छ। रासोपैभित्र मैले काहीँ पनि पक्ष र विपक्ष देखेको छुइनँ। रासोपाको कुनै पनि व्यक्तिले यसरी अन्तर्वार्ता दिएको यो बालेन पक्ष यो रवि पक्ष भनेर म भनेको सुनेको छुइनँ। तपाईँहरूकै मिडियाले हो यो रवि पक्ष यो बालेन पक्ष। आज देश नि जति बिग्रेको छ नि मिडियाले बिगारेको छ क्या, उल्टोलाई सुल्टो, राजेश हमाल मऱ्यो भनेर अस्ति हालिदिएको भयो त,
टिकटकमा हालिरहेको छ।
त्यो पनि कार्य गर्ने नैतिकता छ मान्छेको।
त्यही त, अहिलेको सरकारले त्यस्तो खालको व्यक्तिलाई कानुनको दायरामा ल्याउन सकेन, झिकाउन सकेन।
हो हो, त्यही त दुःख लाग्छ, त्यही त दुःख लाग्छ। कतिले मलाई कमेन्ट लेखेको हुन्छ होइन, बालेन जित्दैन भनेर जित्यो भने घाँटी काट्छु भने, ए बाबा तिमीहरूले भिडियो नहेरेर छ क्या, बालेन जित्छ भने त मैले बालेन चुनाव उठ्नुभन्दा अगाडि हो। तर हो यो मानिसहरूको अज्ञान र अरूले जे भन्छ त्यसको पछाडि कुद्ने नै बानी यो देशमा भएर यो देशले गतिशील दौडान र विकासले छिटो गति लिन नसकेको।
अब देश कतातिर जाँदैछ? जसरी अहिले सरकार मौन बसेको छ, प्रधानमन्त्री मौन बसेर कुनै पनि बैठकमा खासै सहभागी भएको देखिएको छैन, त्यसैलाई विरोध उठाइरहेछन्।
होइन। सुन्नुहोस् न, बैठकमा सहभागी भएर मात्रै के होइन, त्यो त वेस्टिङ टाइम फर नथिङ क्या।
होइन, ठिक छ, अरू बेला उपस्थित नभए पनि नीति तथा कार्यक्रममा त उपस्थित हुनु पर्यो नि त।
उसले काम गरिराखेको छ नि त। अरे काम गरिराखेको छ नि त। प्रधानमन्त्रीको कार्य के हो भने उसको कार्यालयमा बसेर गर्ने काम हो क्या। त्यो रिबिन काटेर बैठकमा बसेर मात्रै होइन। बैठकमा के भयो, उसले घरमै बसेर हेर्न सक्छ त लाइभ।
सधैँ।
प्रधानमन्त्रीको समय भनेको यति इम्पोर्टेन्ट समय हुन्छ तपाईँको होइन। विकसित मुलुकमा होइन, भारतको प्रधानमन्त्री 1 घन्टा 2 घन्टा सुत्छन् क्या। त्यति महत्त्वपूर्ण टाइम तपाईँको बैठकमा को कसले बोल्छ घन्टौँ कुरेर हाई हाई गरेर निन्द्रा लागेर यो देशकै बनेको 40 वर्षमा के बन्यो? अनि फेरि त्यही दोहोऱ्याउ नि। काम गर्नु पऱ्यो कि बैठक होइन, काम काम काम। यहाँ त गफ गरेर समय बढी बितायौँ क्या, काम होइन, गफ धेरै भयो
होइन, ठिक छ। हिजोसम्म तपाईँको मौखिक रूपमा चाहिँ राजीनामा मागिराखेका हर्क साम्पाङले आज तपाईँको पत्रकार सम्मेलन गरेर नै पुरै बकाइदा चाहिँ बालेन शाहको चाहिँ प्रधानमन्त्री पदबाट राजीनामा मागिराख्नु भएको छ नि, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। मलाई धन्यवाद, तपाईँको सुबुद्धि आओस् होइन। तपाईँ अलिकति कुबुद्धितिर दौडेको हो कि जस्तो लाग्छ मलाई होइन। हुन त जज जनताले गरिदियो होइन। बिचरा बच्चा एउटा जन्मेकै छैन होइन, उसको राजीनामा मागेर उसको घाँटी चापेर मार्न लागेर के तपाईँ गर्नुहुन्छ त प्रधानमन्त्री? तपाईँलाई जनताले प्रधानमन्त्री चुने हो नि त होइन। त्यो तपाईँको राइट होइन क्या, तपाईँको अधिकारभित्र पर्दैन क्या। तपाईँको अधिकार भनेको तपाईँको क्षेत्रलाई विकास भएन भने विकास भएन भन्ने के। बालेनले जवाब दियो दिएन होइन, त्यो होइन कि 3 सिट जितेर कति ठुलो सान के तपाईँको घमण्डले तपाईँ आफै पतन हुनुहुन्छ। अर्को पालि 3 सिट त होइन, 1 सिट पनि आउँदैन।
हुन्छ गुरु, अन्तिममा आजको यो विशेष पूजाको बारेमा थोरै जानकारी दिनु अनि हामी छुट्टिन्छौँ।
यो विशेष गरेर प्रेत आत्मा अकाल मृत्यु भएका, जति पनि अकाल मृत्यु भएका व्यक्तिहरूको चाहिँ गरे के अरे अकाल, जसको घर घरमा अकाल मृत्यु भएका छन् र देशमा अकाल मृत्यु भएका छन्, अकाल मृत्यु भएकाहरूलाई प्रेत आत्मालाई मुक्त गराएको। यिनीहरूलाई चाहिँ के गरिन्छ भने रातभरि तपाईँको हिजो रातिभरि कुसको लासमा यिनीहरूको आत्मालाई बोलाएर कैद गराइन्छ र आज ल्याएर दागबत्ती गरेर 13 दिनको काम गरेको जस्तो पिण्डहरू दिइन्छ। यो गरेर कार्य गर्नाले कुनै पनि घरमा रोकावट कार्य छ, यो देशमा भनौँ न कुनै द्वन्द्वहरू भइरहेको छ, यो द्वन्द्वहरूको साम्य र प्रेतले मुक्त भएर चाहिँ पितृ बन्ने कार्य चाहिँ गरिराखेको हौँ।
ठिक छ, आज ठ्याक्कै जेठको 2 गते पनि, तर जेठको 3 गतेबाट असारको 3 गतेसम्म ठ्याक्कै एक महिनाको मलमास लाग्दैछन्। यो चाहिँ लगभग लगभग 2 वर्ष 8 महिना 15 दिनमा जहिले पनि आउने यो मलमास रहेछ। यो मलमासमा चाहिँ के गर्न हुन्छ, के गर्न हुँदैन?
त्यसैले यो औँसी चाहिँ हो, यो मलमासमा देवकार्य गर्नु हुँदैन होइन, पितृकार्य गर्नु हुँदैन। तर भूत प्रेत वीर मसानहरूको पूजाहरू गर्नुहुन्छ, तर देवकार्य गर्नु हुँदैन, सुकार्य गर्नु भएन है। साँच्ची नै भन्दाखेरि बच्चा पनि जन्माउनु भएन है, गर्भवती बन्नु भएन। यो विशेष गरेर है अहिले चाहिँ फेसन छ के, भर्खरै बिहा गरे अब गर्भवती बन्न लागेका छन्, गर्भवती बन्नु भएन यो टाइममा होइन। देव कार्य गर्नु भएन, पितृकार्यहरू गर्नु भएन। यसमा यो बेलामा चाहिँ मौन बस्ने होइन। खासै भन्ने तान्त्रिकहरूको लागि, धार्मिक व्यक्तिहरूको लागि यो समय एकदम योग्य समय हो। तपाईँको शुद्ध खाने, ध्यान गर्ने, तपस्या गर्ने शून्य समय भनिन्छ कि यसलाई मलमास शून्य समय।
मलमास। हुन्छ गुरु, हामी अहिले छुट्टिन्छौँ।
जय होस्, जय होस्, जय होस्।
धन्यवाद।